हेर आफूलाई हुने बढेर हुने वासुदेवसँग मैले भोलि भएको हजुरले केही चिन्ता हेर गर्नु पर्ने छैन भनेर आफ्नी बहिनी देवकीका यस्ता कुरा ताई बेला सुन्यो र नारायण हे दैव उठ्यो ज्वरो खै कुरा सुन्दा मनमा गुन्दा नारायण हेर छोरा हेर अब त्यसो होइन भनेर देवकी र वासुदेवको विवाह गर्न भनेर सारा न्युता ताई बेला पठाएर सारा भन्छौ भने ब्राह्मण जो डाकेर त्यसो भने बहिनी देवकीको किन भन्छौ भनेर त भन्दाखेरिमा नारायण गर्छन् परानी ए कति राम्रो गर्छन् परानी। हेर परानी गरेर हेर काने जब भयो र खानापिना सक्यो र बहिनी देवकी र दासु र वासुदेवलाई हेर आफ्ना बुबा र सिंह महाराजले आफ्ना छोरा कंसलाई भन्नलाई फेर हे बाबु बहिनी ज्वाइँ दुईजनालाई अब तिमीले हेर पुरै दिनु पर्यो भनेर आफ्ना छोरा हेर कंसलाई ताई बेला डाकेर हे बाबु नारायण लौन पुरै देऊ ए तिमीले लौन पुरै। भनेर आफ्ना बुबा र सिंह महाराजले जब जो भन्दामा हे बुबा हुन्छ भनेर हेर डोले फरिए काहीँ बेला खोजेर हात्ती घोडा तयार जो पारेर त्यति बेला बहिनी ज्वाइँ दुईजनालाई हेर किन भन्छौ गोकुलपुरका दरबारमा हेर जान भने नारायण हे दैव भयो सवारी। भनेर बहिनी ज्वाइँ हेर सारा डोलिए फर्के भन्छौ भने काहीँ बेला लगेर जाँदा जाँदा हेर पिप्राटामा पुगेर कंसले हेर बहिनी ज्वाइँ दुईजनालाई हजुर जानु भनेर आफू भन्छौ भने पिप्राटा हेर काहीँ बेला तामाया बहिनी ज्वाइँलाई बिदा जो गर्यो र पापी राजा कंसासुर हेर ता भन्दाखेरिमा बहिनी ज्वाइँलाई अब जानु हजुर गोकुलपुरका दरबारमा हेर जानु भनेर आफू कंस ता भन्दाखेरिमा नारायण यतै फर्क्यो फरकै।
क्यापेसिटी कम छ, क्यापेसिटी नै कम छ। यो पहिलाको नर्मल मिक्सर हो नि त, अहिलेको यत्रो साउन्ड
कंस तिमीले बहिनी ज्वाइँको हेर बहिनीको विवाह गर्यौ, तर तिमीलाई त्यो हेर त्यो बहिनीको हेर आठौँ गर्भको बालकले तिमीलाई पक्कै मार्छ भनेर यसो भन्छ हेर पापी राजा कंसासुरलाई हेर कहाँ भन्दाखेरिमा नारायण हे दैव आकाशवाणी भो। ए आकाशवाणी जब जो सुन्यो र तखै बरासीलाई तर कंस भन्छ भने यस्तो हेर आवाज सुनेर थरथर कामेर त्यसै बेला हेर आफ्नो भन्छ दरबारमा काहीँ बेला आयो र आफ्ना बुबा उग्रसेन महाराज छेउ जब जो गएर ए बुबा नारायण हे दैव भनौँ कसरी